आफै अप्लाई गरेर पोल्यान्ड जान सकिन्छ? सबभन्दा बढी सोधिने मलाई यही क्वेसन हो। यस, सकिन्छ। कसरी सकिन्छ? नेपालबाट पोल्यान्डको वर्किङ भिसा सेल्फ आफै कसरी अप्लाई गर्न सक्नुहुन्छ, म तपाईलाई कम्प्युटर स्क्रिनमा लगेर देखाउन गएको छु। दुईटा वेबसाइट छ, यो दुईटै वेबसाइटबाट तपाईले यदि ट्राई गर्नुहुन्छ भने तपाईको भिसा लाग्ने चान्स एकदमै हाई हुन्छ है। अब यसमा तपाईले दुईवटा वेबसाइट छ, सबै किसिमको काम तपाईले यसमा पाउन सक्नुहुन्छ। अब यसमा तपाईले ट्राई गर्नुपर्ने हुन्छ। जति पनि मेन पावर कन्सल्टेन्सीले अप्लाई गर्ने भनेको यिनीहरू पनि अनलाइनको थ्रुबाटै अप्लाई गर्ने हो। सेलेक्सन आयो भने तपाईलाई आयो भनिदिन्छ, आएन भने तपाईको टाइम लाग्छ, तपाईको यति यति टाइमसम्म होल्ड गर्नुपर्ने हुन्छ, जुन तपाईलाई टाइम दिइरहेको हुन्छ नि, सेम प्रोसेसहरूको त्यही रहन्छ। त्यो तपाईसँग धेरै पैसा छ भने कन्सल्टेन्सी मेन पावरको हेल्प लिन सक्नुहुन्छ, त्यहाँ गएर भिसा अप्लाई गरेर जान सक्नुहुन्छ। तर पनि त्यहाँ तपाईको कन्फर्म हुँदैन, तपाईको लाग्छ लाग्दैन भन्ने है। किनभने मान्छेलाई अहिलेसम्म 8 महिना, कसैलाई 1 वर्ष, 1.5 वर्षदेखि अहिलेसम्म झुलाइरहेको छ। सो तपाईँ पनि चाहनुहुन्छ सेल्फ आफै ट्राई गर्न चाहनुहुन्छ, आफै ट्राई गरेर पनि तपाईँले यदि पोल्यान्डको वर्किङ भिसा लाउन चाहनुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ म तपाईँलाई आज सिकाउन गएको छु। यदि तपाईँले यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यदि तपाईँले एससी प्लस 2 सम्म पास गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले इङ्ग्लिस बेसिक तपाईँलाई आउनुपर्ने हुन्छ। तपाईँको एज 18 वर्ष छ, माथि तपाईँले 50 वर्षसम्म तपाईँको एज बिचमा छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिनर, वेयर हाउस हैन, फोर्कलिफ्ट अपरेटर हैन, त्यस्तै तपाईँले अर्को तपाईँको कुकको लागि, किचन हेल्परको लागि वा तपाईँले फ्याक्ट्री वर्करको लागि सबै रिलेटेड जबको लागि तपाईँले यहाँ छ। र तपाईँ यदि अप्लाई गर्न चाहनुहुन्छ यो भिडियो पुरा हेर्नु होला। र यसमा प्रोसेस के हुन्छ भने तपाईँले त्यो प्रोसेस भनिदिन्छु, त्यसपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। लास्टमा तपाईँले यदि सबै प्रोसेस गर्नुहुन्छ, लास्टमा तपाईँले कुनै कन्सल्टेन्सीको तपाईँलाई हेल्प चाहिन्छ लास्टमा, तर तपाईँले सुरुमा चाहिँदैन है। र त्यो हेल्प तपाईँले समथिङ समथिङ अलि हेल्प गरिदिन्छ भने तपाईँले भइहाल्छ है। त्यो तपाईँले म नै गरिदिन्छु, तर तपाईँले यो सबै गर्नुहुन्छ भने तपाईँले यसमा तपाईँले सेल्फ अप्लाई गर्नुपर्ने हुन्छ। सेल्फ अप्लाई गर्नुहुन्छ भने उताबाट यदि रेस्पोन्स आउँछ भने फर्स्ट तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू पास गर्नुहुन्छ भने तपाईँले उताबाट अफर लेटर आइहाल्छ। अफर लेटर आउँछ भने तपाईँले पुलिस रिपोर्ट अनलाइन बनाउन सक्नुहुन्छ। पुलिस रिपोर्ट बनाएर मेडिकल गरेर पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले उताबाट आउने भनेको तपाईँको वर्क पर्मिट हो। वर्क पर्मिट आइसकेपछि तपाईँ भिएफएक्स डेट बुक गर्नुपर्ने हुन्छ। आफै पनि गर्न सक्नुहुन्छ, होइन भने कन्सल्टेन्सीको थ्रुबाट हेल्प लिएर तपाईँले भिएफएक्स डेट बुक गर्न सक्नुहुन्छ। र भिएफएक्स डेट बुक गरेपछि तपाईँले सबै कुरो भइहाल्छ भने भिसा प्रोसेसिङ गरेर तपाईँले लास्टमा तपाईँले प्लेन टिकट लिएर जान सक्नुहुन्छ। प्रोसेस तपाईँको यति नै रहन्छ र यसैमा तपाईँले टाइम पिरियड तपाईँको 4 देखि 5 महिनासम्म लाग्छ सबै प्रोसेस गर्नको लागि। सो तपाईँ पनि यदि सेल्फ अप्लाई गर्न चाहनुहुन्छ, ट्राई गर्न चाहनुहुन्छ, आउनुहोस् कसरी गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। र यसमा अप्लाई गर्नको लागि जुन पोस्टमा अप्लाई गर्न चाहनुहुन्छ त्यही पोस्टको तपाईँको सिभी र कभर लेटर तपाईँलाई एउटा आवश्यक पर्छ र तपाईँले यसमा अप्लाई गर्ने बेलामा अट्याच गरेर तपाईँले पठाउनु पर्ने हुन्छ। यो डकुमेन्ट तपाईँसँग छ भने गर्न सक्नुहुन्छ, छैन भने यहाँ वाट्सएप नम्बर छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले बनाएर प्रोभाइड गरिदिन्छु र तपाईँले त्यो सिभी कभर लेटर लिएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई तपाईँले सेल्फ गर्नुपर्ने हुन्छ। मैले गर्न सक्ने भनेको सिभी कभर लेटरको लागि हेल्प गर्न सक्छु। अप्लाई तपाईँले सेल्फ आफ्नै जिमेलबाट आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ आउनुहोस्, म तपाईँलाई कम्प्युटर स्क्रिनमा लगेर देखाउन गइरहेको।
नेपालबाट पोल्यान्ड वर्किङ भिसा अप्लाई गर्ने एकदम बेस्ट दुईटा वेबसाइट छ है। एउटा तपाईँको यो वेबसाइट हेर्न सक्नुहुन्छ, वर्क इन पोल्यान्ड भनेर तपाईँ छ। तपाईँले यदि गुगलमा workinpoland.com यति तपाईँले टाइप गर्नुहुन्छ भने तपाईँ यो वेबसाइटमा आउन सक्नुहुन्छ। अर्को वेबसाइट रहेको छ तपाईँको हेर्न सक्नुहुन्छ time2work.pl भन्ने यो वेबसाइट छ। यो वेबसाइट यहाँ हेर्न सक्नुहुन्छ। यो दुइटैको म लिङ्क राखिदिन्छु भिडियोको डिस्क्रिप्सनमा र तपाईँले यो वेबसाइटमा आउन सक्नुहुन्छ। म तपाईँले अप्लाई गरेर देखाउन गएको छु। पहिला तपाईँले यो वेबसाइटमा तपाईँले जस्तै यहाँ हेर्न सक्नुहुन्छ यति टाइप गर्नुपर्ने हुन्छ। म गुगलमा जानु ल र गुगलमा गएर तपाईँले यति टाइप गर्नुहुन्छ भने तपाईँले वर्क स्ल्यास जस्तै वर्क तपाईँले इन पोल्यान्ड.com यति टाइप गरेर सर्च गर्नुहुन्छ भने तपाईँको यो वेबसाइट तपाईँको अटोमेटिक खुलेर आउने गर्छ। हेर्न सक्नुहुन्छ यो वेबसाइट आउँछ। यो वेबसाइट आउँछ भने तपाईँले सिम्पली स्लाइड गरेर तल आउनु होला र तपाईँले यहाँ वर्क इन पोल्यान्ड यहाँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तल तपाईँले हेर्न सक्नुहुन्छ करेन्ट जब भ्याकेन्सी, यहाँ चेकआउटमा तपाईँले सिम्पली क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ भ्याकेन्सी यहाँ देखाउँछ है। अब तपाईँले कुन कुन कामको लागि छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ अहिले तपाईँले यो फोर्कलिफ्ट अपरेटरको लागि छ होइन, अर्को तपाईँले यहाँ प्रोडक्सन वर्करको लागि छ, अर्को तपाईँको वेयर हाउसको लागि रहेको छ है। तपाईँले फोर्कलिफ्ट अपरेटर, प्रोडक्सन वर्कर र वेयर हाउसको लागि 3वटा भ्याकेन्सी रहेको छ है।
जस्तै वेयर हाउसमा क्लिक गरेछ भने यहाँ हेर्न सक्नुहुन्छ वेयर हाउस, यहाँ तपाईँले product worker, warehouse, warehouse worker होइन, वेयर हाउस वर्कर या फोर्कलिफ्ट अपरेटर, यहाँ धेरै नै भ्याकेन्सी एक लाइनले तपाईँले जति हेर्नुहुन्छ सबै भ्याकेन्सी तपाईँको रहन्छ र धेरै सङ्ख्यामा भ्याकेन्सी रहन्छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने म एउटा अप्लाई गरेर देखाउन गएको छु। यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, जुनमा अप्लाई गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नु होला है। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ अप्लाईको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ अप्लाईको अप्सन यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ आफ्नो पहिला मैले अप्लाई गरिसकेको थिएँ, तपाईँले एउटामा तपाईँले आफ्नो पहिला आफ्नो नाम दिनुहोला, तपाईँको के नाम छ भने। यसमा तपाईँले आफ्नो फोन नम्बर दिनुहोला, यसमा तपाईँले आफ्नो इमेल दिनु, तपाईँले यसमा आफ्नो इमेल दिनुहोला। त्यसपछि तपाईँले यसमा क्लिक गरेर तपाईँले यसमा तपाईँले यहाँ ENG राख्नुहोला, इङ्ग्लिसै ठिक छ तपाईँको। तपाईँले त्यसपछि तपाईँले यहाँ फोन नम्बर आफ्नो तपाईँले मोबाइल नम्बर तपाईँले यहाँ दिनुहोला। त्यसपछि तपाईँले सिटिजनमा तपाईँले यहाँ क्लिक गरेर सिम्पली तल गर्नुहुन्छ भने यहाँ तपाईँले नेपालको अप्सन आउँछ है, यहाँ तपाईँले नेपालको अप्सन आउँछ, सिम्पली नेपाल राख्नुहोला। तपाईँसँग टिआरसी कार्ड छ भने यस गर्नुहोला, छैन भने नो क्लिक गर्नुहोला है, हामीसँग छैन। र तपाईँले यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। यो मलाई तपाईँलाई फिलअप गरेर देखाउन गइरहेको छु है। त्यसपछि तपाईँले नेक्स्ट क्लिक गर्नुहुन्छ भने यस्तो आउँछ। त्यसपछि तपाईँले यसमा सिम्पली क्लिक गरेर तपाईँले मिस्टर मिसेस के हुन्छ तपाईँले क्लिक गर्नुहोला, आफ्नो नाम दिनुहोला, जस्तै मैले राज दिएको छु। तपाईँको आफ्नो जन्ममिति है, तपाईँले आफ्नो जन्ममिति के छ तपाईँले आफ्नो जन्ममिति दिनुहोला। त्यसपछि तपाईँ करेन्ट लोकेसनमा तपाईँले अब त्यो पोल्यान्डको तपाईँले कुन सिटीमा तपाईँले जब गर्न तपाईँले यदि त्यो गर्न चाहनुहुन्छ त्यो पनि हुन्छ, वा तपाईँले करेन्ट लोकेसनमा तपाईँले यहाँ नेपालको अप्सन आउँछ, यहाँ नेपालको अप्सन दिनुहोला, यहाँ नेपाल। त्यसपछि तपाईँले यसमा क्लिक गर्नुहोला। तपाईँले त्यो पोल्यान्डको कुन सिटीमा तपाईँले जब गर्न चाहनुहुन्छ त्यो तपाईँले दुई तिनवटा सिटी तपाईँले यसमा दुई तिनवटा सिटी तपाईँले यसमा चुज गर्न सक्नुहुन्छ। दुई तिनवटा चारवटा सिटी तपाईँले चुज गर्न सक्नुहुन्छ। एड मोरमा तपाईँले यहाँ क्लिक गरेर अझ सिटीहरू तपाईँले यसमा राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले यहाँ तपाईँले तुरुन्त जब चाहिएको छ कि केही त्यो के भन्नुहुन्छ भने ready to start working immediately, यसमा क्लिक गरिदिनु होला है। त्यसपछि तपाईँले यहाँ तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने यसमा क्लिक गर्नु होला, यो दुइटा तपाईँले छाडिदिन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो सिभी है, तपाईँले आफ्नो सिभी र कभर लेटर यसमा तपाईँ अट्याच गर्नु होला। सिभी र कभर लेटर दुइटा अट्याच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सिम्पली यहाँ I एग्रीमा क्लिक गरेर यहाँ सेन्डमा क्लिक गरेर तपाईँले यो फर्म फिलअप गर्न सक्नुहुन्छ मजाले। र यो त थियो तपाईँको जस्ट वर्क इन पोल्यान्डको वेबसाइटबाट अप्लाई गर्ने। अर्को रहेको छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ timetowork.pl भन्ने छ। तपाईँले जस्तै गुगलमा यति टाइप गर्नुपर्ने हुन्छ है। तपाईँले सिम्पली गुगलमा तपाईँले सिम्पली यहाँ PL यति टाइप गरेर सर्च गर्नुहुन्छ भने तपाईँको यो खुल्ने गर्छ timetowork.pl भनेर यो वेबसाइट रहेको छ है। र यो वेबसाइटमा क्लिक गर्नुहुन्छ भने तपाईँको खुलेर आउँछ। अब त्यसपछि तपाईँले यहाँ सिम्पली तल जानुहुन्छ भने यो ल्याङ्ग्वेजलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज तपाईँको अर्कै भएको छ, सिम्पली मैले इङ्ग्लिसमा क्लिक गरेँ। अब त्यसपछि तपाईँले यहाँ जब्सको अप्सन हेर्न सक्नुहुन्छ, जब अफर वा धेरै तपाईँले यसमा जबहरू तपाईँले पाउन सक्नुहुन्छ है। अब जस्तै तपाईँले यहाँ मैले जब अफर्समा यहाँ क्लिक गरेँ, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ जति पनि जबहरू रहेको छ सबै आउँछ। फेरि म ल्याङ्ग्वेजलाई इङ्ग्लिसमा क्लिक गरेँ, ल्याङ्ग्वेज चेन्ज भइरहन्छ। र यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँले सबै किसिमको जब तपाईँले हेर्न सक्नुहुन्छ, the latest job offer in पोल्यान्डको लागि र सबै किसिमको जब तपाईँले यहाँ पाउन सक्नुहुन्छ है। म तपाईँलाई देखाउन गइरहेको छु। त्यसपछि तपाईँले यहाँ जबहरू धेरै आउँछ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै तपाईँले हाउसकिपरको जब रहेको छ वा तपाईँले प्रोडक्सन वर्करको रहेको छ होइन। त्यस्तै तपाईँले यहाँ तल जानुहुन्छ भने हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ प्रोडक्सन वर्कर होइन, तपाईँले अब यहाँ प्याकरको पनि जब रहेको छ है। त्यस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले जेनरल कन्स्ट्रक्सन जब अफर तपाईँले रेस्टुरेन्टको जब रहेको छ। त्यस्तै तपाईँले यहाँ चिप्सको वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ चिप्सको रेस्टुरेन्टको जब रहेको छ। मोरमा क्लिक गर्नुहुन्छ भने धेरै जबहरू तपाईँले एक लाइनले जति पनि वेटरको जब रहेको छ है। त्यस्तै कुकको जब रहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अरू कुकको होइन, यहाँ किचन हेल्परको कुकको वा मोरमा अझ क्लिक गर्नुहुन्छ भने अझ जबहरू तपाईँले किचन हेल्पर है, वा तपाईँले यहाँ हाउसकिपरको जब रहेको छ, होटल हाउसकिपरको जब रहेको छ है, होटल रेस्टुरेन्टको जब रहेको छ, जब अफर वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मसाजवाला त्यो पनि रहेको छ, धेरै रहेको छ। जति क्लिक गर्नुहुन्छ त्यो अनुसार जब तपाईँले यहाँ आइरहेको छ। यी जबहरूको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ धेरै जबहरू पाउन सक्नुहुन्छ। अब यसमा कुनैमा एउटा म जब अप्लाई गरेर देखाउन गएको छु, सेम तरिकाले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। जस्तै यहाँ कुक छ, कुकको लागि मैले क्लिक गरेर अप्लाई गर्नको लागि त्यसपछि तपाईँले यस्तो किसिमको आउँछ। तपाईँले यहाँ आफ्नो फर्स्ट नेम होइन, लास्ट नेम, तपाईँले आफ्नो जन्ममिति, जेन्डर मेल फिमेल के हुनुहुन्छ त्यो तपाईँले यसमा चुज गर्नु होला। त्यसपछि तपाईँले आफ्नो यहाँ फोन नम्बर तपाईँले नेपालको राख्न सक्नुहुन्छ, नेपाल आउँछ। नेपाल डाइरेक्ट नेपालको नम्बर दिनुहुन्छ भने अटोमेटिक आइहाल्छ तपाईँ यसमा। म तपाईँलाई गरेर देखाउँछु। त्यसपछि तपाईँले यहाँ जिमेल दिनु होला। त्यसपछि तपाईँले यहाँ करेन्ट कन्ट्री तपाईँले यहाँ नेपाल दिनु होला। यहाँ नेसनालिटीमा तपाईँले यहाँ नेपाल दिनु होला। त्यसपछि तपाईँले यहाँ we are ready to यसमा यस क्लिक गर्नु होला। त्यसपछि तपाईँले लिस्ट अफ the पोजिसनमा तपाईँले कुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, यहाँ यति काम छ है। तपाईँले यहाँ kitchen assistant, housekeeper, waiter, truck driver वा तपाईँले विभिन्न किसिमको जब तपाईँले यहाँ पाउन सक्नुहुन्छ। धेरै जब छ है। जुन जबको लागि तपाईँले अप्लाई गर्दै हुन्छ त्यो जब तपाईँले सिम्पली क्लिक गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी र कभर लेटर तपाईँले अट्याच गर्नुपर्ने हुन्छ। यदि सिभी कभर लेटर चाहिन्छ भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्नुहोला र मैले बनाएर प्रोभाइड गरिदिन्छु, त्यसको केही चार्ज लिन्छु है। यहाँ हेर्न सक्नुहुन्छ नेपालको नम्बर तपाईँले अलरेडी तपाईँले यहाँ आउँछ। यहाँ फोन नम्बरमा तपाईँले नेपाल आउँछ है, अघि भइरहेको थिएन, अहिले आएको छ है। त्यसपछि तपाईँले यो सबै डिटेल दिएर तपाईँले यहाँ आफ्नो सिभी कभर लेटर अट्याच गरेर अप्लाईको अप्सनमा क्लिक गरेर सिम्पली नेपालबाट पोल्यान्डको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ सेल्फ आफै है। यो दुईवटा तरिका रहेको छ, तपाईँहरू ट्राई गर्नुहोला, अप्लाई गर्नुहोला, मजाले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यहीँ राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.